नमस्कार दर्शकवृन्द, तपाईहरु सामु फेरि पनि उपस्थित भइसकेको छु। आज मैले लिएर आएको छु सम्झौता पत्र, भेस्टिजको सम्झौता पत्रको बारेमा हैन, के के सम्झौताहरू भएको छ यसको बारेमा थप जानकारीहरू लिएर आएको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। नेपाल सरकार कम्पनी रजिस्ट्रारको कार्यालय दर्ता रही काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 9 मा रजिस्ट्रार कार्यालय रहेको हेल्थी लिभिङ नेपाल प्रालीमा रहेको छ हैन, काठमाडौँमा। यसपछि सम्झौताहरूको बारेमा जानकारी गराउनु पर्दाखेरि यसपछि पहिलो दोस्रो पक्ष भनिनेछ। हामी दुई पक्षबीच तपसिल लेखिएका शर्तहरू पालना गर्ने, काम कर्तव्य अधिकार जिम्मेवारी पूरा गर्ने एवं सेवा सुविधा दिने पाउने गरी खुसी राजीका साथ वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने ऐन 2074 को दफा 14 एवं वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने नियमावली 2076 को नियम 9 बमोजिम यो सम्झौता पत्र 3 प्रति तयार गरी सही छाप गरी 1 प्रति वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग समेतमा बुझाउने गरी दुवै पक्षले एक एक प्रति बुझी लिनु पर्नेछ। यसको बारेमा शर्तहरू रहेको छ। एकमा रहेको छ, यो सम्झौता पत्र बमोजिम कार्य अगाडि बढाउनको लागि निम्न बमोजिमको कागजहरू दोस्रो पक्ष प्रथम पक्ष समक्ष पेश गर्नुपर्नेछ। एकमा कमा रहेको छ 18 वर्ष उमेर पुगेको नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि। खमा रहेको छ हालसालै खिचिएको पासपोर्ट साइजको फोटो 2 प्रति। गमा रहेको छ हालको बसोबासको पूर्ण ठेगाना। घमा रहेको छ सम्पर्क मोबाइल नम्बर अनि इमेल आइडी। अनि 2 मा रहेको छ प्रथम पक्षको काम कर्तव्य अधिकार र जिम्मेवारी। यस सम्झौता पत्रमा उल्लेखित शर्तहरू तथा वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने ऐन 2074 तथा नियमावली 2076 मा प्रावधान एवं उपभोक्ताको हित संरक्षणको सम्बन्धमा दोस्रो पक्षलाई तालिम एवं क्षमता विकासका अन्य माध्यमबाट प्रशिक्षित गर्नु गराउनु पर्नेछ। खमा रहेको छ दोस्रो पक्ष वा उपभोक्ताको मागको आधारमा कम्पनीबाट बिक्री वितरण गर्ने वस्तु यथोचित समयमै उपलब्ध गराउनु पर्नेछ। गमा रहेको छ उपभोक्ता ख बमोजिमका वस्तुहरूको बिक्री मूल्य सहितको विवरण कम्पनीको रजिस्टर्ड कार्यालय, शाखा कार्यालय वा बिक्री कक्षमा सबैले देख्ने स्थानमा चुस्त रूपमा राख्नुपर्नेछ तथा दोस्रो पक्ष समेतलाई उपलब्ध गराउनु पर्नेछ। यस सम्बन्धी विवरण वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने ऐन 2074 तथा नियमावली 2076 बमोजिमको ढाँचा र समय सीमाभित्र वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग समक्ष पेश गर्नुपर्नेछ। घमा रहेको छ वस्तुहरू बिक्री वितरण गर्दा विक्रेता, वितरक एवं उपभोक्तालाई समय सीमा तोकी वस्तु बिक्री वितरण वा उपभोग गर्नुपर्ने गरी सामान्य परिमाण मात्र तोक्न पाइने छैन, तर कम्पनीको नियमअनुसारको सेवा सुविधा प्राप्त गर्न भने कम्पनीको बजार योजना अनुसारको बिक्री वा खपत गर्न गराउन उत्साह गर्न सकिनेछ। ङमा रहेको छ दोस्रो पक्षले बिक्री वितरण गरेको वस्तुको विवरण भ्यालुका आधारमा वस्तुको बिक्री वितरण भएका कम्पनीको नियमअनुसार संलग्न अनुसूची 1 मा भएको कम्पनीको बजार योजना अनुसार कम्पनीले तोकेको सेवा सुविधा, कमिसन लगायतका अन्य लाभांशहरू उपलब्ध गराउनु पर्नेछ। सोको पूर्ण विवरण व्यापारिक सफ्टवेयरमा पनि व्यवस्थित गर्नुपर्नेछ। 3 नम्बरमा रहेको छ दोस्रो पक्षको काम कर्तव्य अधिकार र जिम्मेवारी। कमा रहेको छ पहिलो पक्षले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागबाट बिक्री वितरण गर्न अनुमति पाएका अनुसूची बमोजिमका पहिलो पक्षबाट उपलब्ध गराउने वस्तुहरू मात्र बिक्री वितरण गर्न गराउनु। खमा रहेको छ प्रथम पक्षबाट प्राप्त गर्नुपर्ने नगद रकम लिई बिक्री वितरण गरी प्रथम पक्षकै नामको बिल एवं नगदी रसिद काट्नुपर्नेछ। गमा रहेको छ उपभोक्ता क बमोजिम वस्तुको बिक्री वितरण गर्दा बिक्री गरिने वस्तुको बारेमा ग्राहक उपभोक्तालाई जानकारी गराई राजीखुसीले मात्र खरिद गर्नका लागि प्रोत्साहित गराउनु पर्नेछ। उपभोक्ता घमा रहेको छ उपभोक्तालाई भ्रम पार्ने वा कुनै प्रकारले अनुचित प्रभाव पार्ने कार्य गर्न पाउने छैन। त्यस्तो कार्य गरेमा कारवाहीको भागीदारी हुनुपर्नेछ। ग्राहक वा उपभोक्ताले खरिद गर्न चाहेको वस्तु निजले प्राप्त नगरेसम्म उक्त वस्तुको मूल्य बापतको रकम असुल गर्न हुँदैन। ङमा रहेको छ ग्राहक वा उपभोक्ताको खरिद गर्न चाहेको वस्तु निजले प्राप्त नगरेसम्म उक्त वस्तुको मूल्य बापतको रकम असुल गर्न हुँदैन। आफू मातहत रहने गरी सशर्त र निशर्त सबैलाई पनि कुनै लिटल दिई वा नदिई वस्तु बिक्री वितरण गर्न गराउन वा सेटिङ लगायतका कार्य गर्न गराउन हुँदैन। तर प्रथम पक्षको बजार योजनामा एवं वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन एवं नियमन गर्ने ऐन 2074 तथा नियमावली 2076 मुताबिक वस्तुको बजार प्रवर्धन गर्ने गर्नु गराउन सकिनेछ। छमा रहेको छ वितरकहरूले विशेषतः निम्न कार्य गर्नुपर्नेछ। अमा रहेको छ कम्पनी उत्पादनको बारेमा बजार एवं बिक्री प्रवर्धन मार्केट सेलिङ प्रमोसन गर्ने र गराउने। आमा रहेको छ वस्तुको बिक्री वितरण सेल्स एन्ड डिस्ट्रिब्युसन गर्ने गराउने। अनि झमा रहेको छ बिक्री वितरण गरेको वस्तुको परिमाण भ्यालुका आधारमा पक्ष विपक्ष अनुसूची वा एकमा भएको कम्पनीको बजार योजना अनुसारको सेवा सुविधा कमिसन वा बोनसहरू प्राप्त गर्न सक्नेछन्। यमा रहेको छ वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन नियमन गर्ने ऐन 2074 तथा नियमावली 2076 बमोजिम वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग तथा शुल्क निकायले दिने निर्देशनभित्र रहेर कम्पनीसँग सहकार्य र बजारीकरण गर्नुपर्नेछ। टमा रहेको छ प्रथम पक्षबाट वस्तुहरू आफ्नो अनुकूलता अनुसार बजारीकरण, बजार प्रवर्धन वा बिक्री वितरण एवं नियम अनुसार कारोबार गर्नुपर्नेछ। ठमा रहेको छ सेवा सुविधाहरू कम्पनीले बजारीकरणको योजनामा उल्लेख पाए अनुसार हुनेछ। दोस्रो पक्ष कानुनी दायित्वहरू यस प्रकार रहेको छ। शर्त नम्बर 3 मा कमा उल्लेख भएका अनुसार वस्तु बिक्री वितरण गर्ने गराए बापतको कुनै पनि किसिमको आर्थिक तथा कानुनी दायित्व बेहोर्नु पर्ने। खमा रहेको छ प्रथम पक्षले हित विपरीतका कार्यहरू वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने ऐन 2074 र नियमावली 2076 विपरीतका गैरकानुनी काम गरे गराएमा त्यसको जिम्मेवारी लिनुपर्नेछ। ग्राहक गमा रहेको छ ग्राहक वा उपभोक्ताबाट वस्तु खरिद बापतको रकम बाहेक अन्य रकम लिएमा सोको तिर्न बुझाउने दायित्व हुनेछ। घमा रहेको छ व्यक्तिगत कारोबार र अन्य कारोबारमा प्रथम पक्षको नाम जोडी कुनै किसिमको कारोबार गर्ने, रकम लेनदेन गर्ने वा गैर कानुनी कामहरू गर्नु हुँदैन। गरे गराएमा आफै जिम्मेवारी हुनुपर्नेछ। माथि उल्लेखित कार्यहरू गरेको जानकारी प्रथम पक्षले प्राप्त हुन आएमा प्रचलित कानुन बमोजिम आवश्यक कारबाहीको लागि सम्बन्धित तालुक निकायमा उजुरी गर्नुपर्नेछ। चमा रहेको छ वस्तुको प्रवर्धन गर्ने कार्यक्षेत्र नेपाल राज्यभर हुनेछ, तर बिक्री कक्षामार्फत बिक्री वितरण गर्दा। 5 नम्बरमा रहेको छ खरिद गरेको वस्तु फिर्ता गर्न सक्ने। कमा रहेको छ आम उपभोक्ताले प्रथम पक्षबाट खरिद गरेको वस्तुको मूल्य, गुणस्तर, परिमाण र उपयोगिता चित्त नबुझेमा वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने ऐन 2074 र नियमावली 2076 मा भएको व्यवस्था अनुसार वस्तु खरिद गरेको मितिले 30 दिनभित्र प्रथम पक्षलाई फिर्ता गर्न सक्नेछन्। 6 नम्बरमा रहेको छ सम्झौता पत्रको अन्त्य। कमा रहेको छ यो सम्झौताको अवधि कम्पनी रहेसम्म कायम हुनेछ। उक्त अवधि समाप्त नहुँदै सम्झौता भङ्ग गर्ने पर्ने अवस्थामा भङ्ग गर्न चाहने पक्षले अर्को पक्षलाई 35 दिन अगावै जानकारी दिनुपर्नेछ। त्यस्तै 35 दिनको अवधिभित्रै दुई पक्षको जिन्सी वा नगद लेनदेनको हिसाब किताब फरार गरिसक्नुपर्नेछ। तर निम्न अवस्थामा 35 दिने पूर्व सूचना नदिई जुनसुकै बखत यो सम्झौता अन्त्य हुन सक्नेछ। अमा रहेको छ वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने ऐन 2074 तथा नियमावली 2076 बमोजिम पालना गर्नुपर्ने शर्त र निर्देशक पालना नगरी व्यावसायिक नैतिक निकोलता गर्ने गरेमा, प्रथम पक्षबाट बिक्री वितरणका लागि दोस्रो पक्षले प्राप्त गरेको वस्तुको तोकिएको समय रकम भुक्तान नगरेमा, दोस्रो पक्षले अन्त्य कम्पनीको वस्तुको मूल्यमा तथा बिक्री वितरण गरेमा, वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने ऐन 2074 तथा नियमावली 2076 मा नियमन गर्ने निकायबाट दिएका निर्देशन विपरीतको कार्य गरेमा, बजार प्रवर्धन गर्ने क्रममा प्रथम पक्षको नीति निर्देशन प्रतिकूल दोस्रो पक्षले आफूलाई मात्र फाइदा हुने गरी वस्तुको बिक्री वितरण गरेमा। 7 नम्बरमा रहेको छ निर्देशन पालना तथा विवाद समाधान। कमा रहेको छ वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने ऐन 2074 तथा नियमावली 2076 मा प्रावधानहरू तथा वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले समय समयमा दिने निर्देशनले पूर्ण पालना दुवै दुवै पक्षको कर्तव्य एवं जिम्मेवारी हुनेछ। खमा रहेको छ वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने ऐन 2074 तथा नियमावली 2076 बमोजिम प्रथम पक्षले लागू गरिएको वस्तुको बिक्री वितरण नीतिका प्रति समय समयमा हुने संशोधनहरूको समेत पालना दोस्रो पक्षले गर्नुपर्नेछ। पालना नगरेमा कारणबाट विवाद, दाबी र नोक्सानीको लगानी पालना नगरेको पक्षले जिम्मेवारी लिनु। गमा रहेको छ दुई पक्षबीच कुनै पनि विवाद भएमा प्रथम चरणमा आपसी सहमति विवाद समाधान गरिनेछ। दुई पक्षबीच सहमति कायम रहन नसकेमा दोस्रो चरणमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको मातहतबाट समाधानको प्रयास गरिनेछ। दोस्रो चरणको प्रयास पनि विवाद समाधान हुन नसकेमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले गरेको निर्णय अनुसार हुनेछ। 8मा रहेको छ अन्य व्यवस्थाहरू। कमा रहेको छ दोस्रो पक्षले प्रथम पक्षबाट प्राप्त गर्ने वस्तुहरूबाट कानुन अनुसार लाग्ने कर समावेश गरिएको हुनुपर्दछ। खमा रहेको छ प्रचलित कानुन अनुसार प्रथम पक्षबाट दोस्रो पक्षले पाउने बोनस तथा कमिसनहरू कर कट्ट गरी गर्नुपर्नेछ तथा नेपाल सरकार आयकरको नियम अनुसार न्यूनतम मासिक आम्दानी भन्दा बढी बोनस प्राप्त गर्नका लागि दोस्रो पक्षसम्म अनिवार्य रूपमा प्यान नम्बर भएको हुनुपर्नेछ। गमा रहेको छ दोस्रो पक्षले प्रथम पक्षको प्रतिनिधित्व गर्नेछ। प्रथम पक्षको पहिचानसँग सम्बन्धित लोगो ट्रेडमार्क प्रयोग गर्नुपर्नेछ। घमा रहेको छ वस्तु बिक्री तथा 10,000 भन्दा बढी छ भने वस्तु बिक्री कक्ष वा उपभोक्ता क्रेतासम्म पुर्याउँदा लाग्ने ढुवानी भन्दा प्रथम पक्षले बेहोर्नु पर्ने छ। वस्तुको बिक्री एउटै बिल वा एउटै व्यक्तिले गर्नुपर्ने बाध्यता छैन, तर एउटै लाभ ग्रुप सेल रु 10,000 भन्दा बढी हुनुपर्नेछ। काठमाडौँ उपत्यकाको हकमा यो सेवा रु 5,000 भन्दा बढी भएमा लागू हुनेछ। बिक्री कक्षको भाडा बापतको रकम दोस्रो पक्षले नै बेहोर्नुपर्नेछ। गमा रहेको छ दोस्रो सम्झौता पत्रले प्रथम पक्ष र दोस्रो पक्ष बीच हुने कमिसनको एजेन्सी वा रोजगारीको सम्बन्धमा स्थापित हुने छैन। चमा रहेको छ यस सम्झौतामा उल्लेखित कुराहरू सबै बमोजिम र उल्लेख नभएको कुराहरू प्रचलित नेपाल कानुन बमोजिम हुनेछ। छमा रहेको छ कुनै पनि विक्रेता वितरणहरूले प्रथम पक्षको गोपनीयता कायम नगरी व्यापारहरू ह्रास गराउने काम गरेमा निर्देशित नीति नियमभन्दा बाहिर कार्य गर्नुपर्ने बाहिर कार्य गरे गराएमा, प्रचलित कानुनको उल्लङ्घन गरेमा वा आफ्नो अनुकूलताको लागि उपभोक्ताहरूलाई हानि नोक्सानी पुर्याउने काम गरेमा त्यसको भागीदारी सम्बन्धित पक्ष नै हुनुपर्नेछ। यस सम्झौता उल्लेखित शर्तहरू सकारात्मक व्याख्या गरी इमान्दारीपूर्वक पालना गर्नु दुवै पक्षको कार्य हुनेछ। दुवै पक्षको सहमति तथा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको स्वीकृतिमा लिखित रूपमा मात्र परिवर्तन गर्न सकिनेछ। धन्यवाद। यहाँहरूलाई धेरै धेरै धन्यवाद। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै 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 मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यसको लागि तपाईँहरूलाई फेरि पनि मेरो तर्फबाट धेरै धेरै मुरी मुरी धन्यवाद दिँदै यहाँहरू माझबाट छुट्टिन चाहन्छु। हवस् त, धन्यवाद। ओके, बाई, टेक केयर। जय देश, जय नरेश, जय नेपाल।